अहिले चाहिँ हामी लाग्यो है अरुण थर्ड जलविद्युत आयोजना हेर्नु। ल यस्तो छ बाटो। हामी चाहिँ नुम बजार पालिका छेउबाट जाँदैछौँ।
युट्युब च्यानल छ सरको, अब
बाटो यस्तो छ, यो पालिका छेउ भएर एकदम ढलान छ, बाटो राम्रो छ।
राम्रो देखिएको।
यता प्रहरी चौकी छ हाम्रो,
युट्युब हो।
युट्युब पनि छ, सबै छ है।
ए
भाले कहाँ हाम्रो दाइहरूले इन्चिजमा नापिहाल्नुहुन्छ यस्तो बाटो कुदाउनु हुने।
भाले त पत्याउँदैन नि उनीहरूले।
हामी यता छौँ, हाम्रो भेषराज सर, यता म, यता हाम्रो गुरुजी दाई हुनुहुन्छ, यता चाहिँ हाम्रो पाहुना हाम्रो टुरिस्ट, यता हाम्रो भेषराज सरको काकी हुनुहुन्छ भाइ, यता चाहिँ हाम्रो बहिनी, के हो नाम?
हामी चाहिँ टुरिस्ट। सन्ध्या घिमिरे।
सन्ध्या घिम्रे। बिचमा काकी हुनुहुन्छ भने यता चाहिँ हाम्रो सिर्जन घिम्रे फ्रम इटरी होइन।
रिजन घिमिरे।
हजुर।
अब चाहिँ आयो हामी यो अरुण फट जाने बाटो हाइवेमा। अब चाहिँ हामी
कोशी लासा हाइवेको,
सबै बाटै बुझ्दै रहेछ।
यो चाहिँ धरान
कोशी लासा हाइवे भन्नु न, कोशी लासा।
ए कोशी लासा हाइवेमा आइपुग्यो है। यहाँ हाम्रो भेषराज सर अलिकति पुरानो हुनुहुन्छ यहाँको, म चाहिँ नयाँ। हामीले चाहिँ गइयो है। अब यो हाम्रो यो के पो भन्छ बोलेरोमा गइयो है। हामी जाने क्रममै बजारमै छौँ। यता चाहिँ मावि स्कुल सिंहेश्वरी माध्यमिक विद्यालय नुमको रहेछ यहाँ माथि चाहिँ। म थोरै भयो आएको, त्यो भएर यता बजार खासै घुमेको छैन, बिस्तारै घुम्ने योजनामा छौँ म।
हिमाल देखिँदैन होला, पारेको हो।
हिमाल त देखिन्छ, हिमाल त देखिहालिन्छ नि, ऊ देखिरहेछ हिमाल।
ए देखिन्छ।
यस्तो छ है, सबैले नुम डाँडा भन्थ्यो, नुम डाँडा भन्थ्यो। अब आज चाहिँ नुम डाँडा हेर्नु हिँडेको है, किनभने हामी चाहिँ माथिबाट
ल ल हुन्छ, बेसी बेसी
दोकान
चिचिला हुँदै हामी आएको र यो नुम चाहिँ गहिरामै लाग्थ्यो, तर आज चाहिँ नुम डाँडा हेर्नु हिँडेको, तलबाट चाहिँ नुम डाँडा देखिन्छ भन्ने सुनेको, त्यो भएर अब नुम डाँडा हेर्नु हिँड्दैछौँ है हामी अरुण खटको ड्याममा।
ओ भान्जी
यहाँ पारी देखिएको चाहिँ हाम्रो 2 number ward पर्छ भने सेतुवा बजार, विशेष गरेर यो शिवधारा जाने
2 number ward base camp, Makalu base camp लगायत सञ्चालन।
मकालु बेस क्याम्प जाने ठाउँको चाहिँ अब के भन्छ ठुलो बजार होइन त सर, अन्तिम बजार।
हजुर हजुर
यस्तो छ है, हिमाल देखिन्छ, पहाड देखिन्छ, बजार देखिन्छ, सबै देखिन्छ है नुम बजारबाट चाहिँ। सेतुवा बजार है यो पारीको चाहिँ। यसरी गाडीहरू आउने क्रममा छ हाम्रो।
बाटै यही हो कि
अन्त त कोशी राजमार्ग हो कि के भन्छ होला,
कोशी लासा, कोशी लासा है,
कोशी लासा
कोशी करिडोर के भन्छ यसलाई होइन त, त्यही कोशी करिडोर नै पर्छ होइन।
कोशी करिडोरै हो साँच्चै हो। धरान ए विराटनगर धरान किमाथाङ्गा, खाँदबारी किमाथाङ्गा, खाँदबारीदेखि किमाथाङ्गा हो।
चुटकीमा थाङ्गा, खाँदबारीकीमा थाङ्गा,
यस्तो छ है बाटो अरुण फट जाने। यो के डाँडा रहेछ यो?
कटवाल डाँडा, नुमको कटवाल डाँडा
कटवाल डाँडा।
खान्छ
ठ्याक्क।
यहाँबाट चाहिँ नुम डाँडालाई डाँडा भनिन्छ ए भने नुम डाँडालाई अब डाँडा जस्तो देखिन्छ होला यहाँबाट
चाडा खाना तिनवटा चिकन होला
हजुर
चाहिँ। अब
सुनेको
हामी त माथिबाट आउँदा त गहिरै जस्तो लाग्यो।
एकदम तल
जाउँ न डाँडा, नुमको डाँडा त्यही हो।
ओ नुम डाँडा देखियो है अब
अब बल्ल
सेतुवाको पुल तरिसकेको छ अरे, उनीहरू आउँदा
चाहिँ माथि नुम डाँडा देखियो है माथि नुम डाँडा है, त्यही भएर नुम डाँडा भनिँदो रहेछ।
एउटा सादा तिनवटा चिकन आइसक्यो।
पुरानो घर रहेछ यहाँनिर।
अस्ति मैले 7जना टोली लिएको थिएँ नि ट्रेकिङवाला, हो तिनीहरू ग्रुप हो कि खाना खाएर।
महादेव मन्दिर नुमको यति एउटै मन्दिर, एउटा मात्र मन्दिर यही हो।
ए यही हो मन्दिर, महादेव मन्दिर,
महादेव मन्दिर सब यता यसो गरेको
कटवाल डाँडा नै होइन यो पनि।
यही कटवाल डाँडा यही हो।
अलिक तल पनि छ।
यो अप्ठ्यारो ठाउँमा चाहिँ सबै ढलान गरिदिएको रहेछ हौ।
साह्रै अप्ठ्यारो थियो यहाँ त, गाडी डुब्थ्यो पहिला त।
यहाँ त साह्रै अप्ठ्यारो गाडी टुकेर
ल है बाटो चाहिँ यस्तै छ है। अरुण थड जाने, किमाथाङ्गा जाने, भोटखोला जाने।
कति को कति आएन। मलाई त बिहान बिहान उठ्दा त अलिक असहज जस्तो भयो, के होला भनेर त
हजुर 2700को हाइट होला, 27 33 होला,
कति पनि होइन रहेछ।
त्यति धेर छैन हाइट गुफा पोखरीको। पहाडहरू त सानो छैन त हौ।
यो पहाड हेरेपछि कत्रो कत्रो
तलको घरहरू चाहिँ अरुण थडकै हो कि हौ?
हो। अरू थडको सबै गजब, सबैभन्दा पनि उतापट्टिको
हजुर
हेलिप्याड त तलको।
हेलिप्याड तल छ। ल है अब चाहिँ आइपुग्नु लाग्यो जस्तो छ अब अरुण थट।
यहाँदेखि तल
ल अब चाहिँ पेलेको बाटो आयो है। अरुण थट नजिक नजिक पुग्यो जस्तो छ अब। यो पारीको बजार चाहिँ गढी डाँडा, हेदाङ्ना गढी। बाटो ठुलो पनि ठुलो हुने रहेछ यो। हेदाङ्ना बजार,
डाँडा
डाँडा, हेदाङ्ना डाँडा बजार, गढी बजार।
त्यसै आसपास
वैशाख 12 गते कि जेठ 12 गते, 12 12 गते हो।
खाना काट्ने बेलातिर हो।
अब चाहिँ 3 किलोमिटर जति बाँकी छ अरे ड्याम आउनु। बाटो राम्रो छ।
अब यहाँदेखि अलिक तल गएपछि इन्डिया नै गएको जस्तो हुन्छ कि।
यो एउटा टर्निङ चाहिँ मलाई बढी भयो जस्तो लाग्छ नि। लास्ट चाहिँ यता छ बाटो चाहिँ यता जानु पऱ्यो, यिनी पर पुगेर यो टर्निङ लास्टै लामो टर्निङ लाग्छ मलाई। यो टर्निङ
यो ठुलो ठुलो टिप्पर
यो अब कसैको जग्गा बढी जाने होला, कसैको जग्गा छाउनु पर्ने होला, त्यस्तो क्या दामी सिन देख्यो,
त्यस्तो त्यस्तो राम्रो सिन आयो। यो चाहिँ बबाल सिन आयो त, मलाई चाहिँ मन पऱ्यो।
धेरै राम्रो। अहिलेसम्म भिडियो बनाएको मध्येमा होइन, आजको भिडियो बनाएको मध्येमा सबैभन्दा राम्रो
आज मौसम पनि क्लियर भयो नि त।
क्लियर हो, राम्रो छ। यो चाहिँ अरुण थडकै कर्मचारीहरू बस्ने होला होइन यो?
हो
यस्तो दामी घरहरू बनाइदिएको रहेछ हौ। बजारै पो रहेछ त हौ यहाँ त। ओए कबड हो, कबड हल पनि छ है के हो?
छ
ए कर्मचारीलाई बस्ने घर। नुमबाट त गढी बजार तल देखिन्थ्यो, यहाँबाट त डाँडै देखिन थाल्यो गढी डाँडामा।
रुममा त्यति देख्दिनँ थिएँ म।
त्यही त, तल इटरीमा मेरो सामान्य काम छ कि काम गर्दै पुसमा मङ्सिर पुसदेखि कुदै कुदै
अहिले चाहिँ दसैँ तिहार पछाडिको मौसम जस्तै भएको छ हौ। दसैँ पछाडिको मौसम जस्तो हाम्रो। भन्दा भन्दै पनि अरुण थर्डको ड्याममा आउने आइयो।
आउने अवसर मिल्यो।
फर्स्ट टाइम हो कि के हो त?
फर्स्ट टाइम म झर्नु लागेको छैन
म पनि फर्स्ट टाइम हो नि, आएकै धेरै भएको छैन नि म। ल ए बिहिबार झर्ने कुरा हुँदैछ यहाँ।
म चाहिँ 15 चोटि जति भयो होला।
अनि बस्नु पनि अनि 6 वर्ष हुन लाग्यो।
घुम्नु भनेको यही हो होइन त?
असो उसो अध्यक्षहरू भेला हुन्छ, लु जाउँ भन्छन् यतै।
ड्याम जाउँ,
अनि केही यसो कोही अब अफिसै कर्मचारी साथीहरू आयो भने पनि यतै ल्यायो, जाने ठाउँ कहीँ छैन अब। अनि बाबा दिदीहरू, ईश्वरा दिदीहरू
चाहिँ ड्याम परिसर आइएछ है, हामी जस्तो छ मान्छेको चहल पहल होइन। हामी क्याम्प
क्याम्प एरिया
क्याम्प एरिया
एरिया पुरा हाम्रो विदेश गए इन्डिया गए जस्तो लाग्नु थाल्यो त मान्छेहरू सबै। हाम्रो इन्डियाको साथीहरू मात्रै देखिन्छ नि त हौ।
घाट चाहिँ यहाँ मुनि रहेछ क्या, यहाँबाट जाने रहेछ।
ए आइयो है आइयो साथीहरू हेरौँ है, हाम्रो सबै हुनुहुन्छ।
कहाँ जान्छ
हेलो सोल्टु, एकछिन दोकानतिर दोकान।
ए कति हुँदो रहेछ सामान त यो क्याम्प हेरौँ है, क्यामै क्याम्प रहेछ। यो पनि क्यामै हो कि के हो?
यहाँ क्याम्प सबै काम बन्द छ क्या।
ए काम बन्द भएर चाहिँ आज
शनिबार बन्दै हुन्छ होला नि।
शनिबार यो 15-15 दिनमा चाहिँ बन्द हुन्छ।
यस्तै छ है बाटो। अरुण थर्ड जाने कि माथाङ्का जाने, यो त पहिरो रहेछ त हौ, खतरै।
यो पहिरो
यो पहिरोले त पछि पनि दुःख देला जस्तो छ हौ, होइन है?
बर्खामा घरिघरि दुखाइदिन्छ, तर यिनीहरूको यो मेसिनहरू धेर छ कि 10, 15, 20 मिनटमा खोलिहाल्छ।
हजुर हजुर, यो आयोजना भइहाल्नु होला त दाजु, त्यस पछाडि त रोक्ने रहेछ पछि।
त्योभन्दा पछाडि त अनि
मकालु गाउँपालिकाको डोजर छैन होला,
खाली छैन।
खाँदबारीबाट आउँदा त ढिलो हुने रहेछ नि हौ यहाँ त।
यही
ल आइपुग्यो है अब।
आइपुग्यो है ड्याम, अरुण थर्डको ड्याम। यो ड्यामहरूमा सबैभन्दा पहिला हाम्रो इन्द्रावती फटमा पुगेको थियो भने दोस्रो पटक
एउटा
कालीगण्डकी एमा पुगेको थिएँ। अब तेस्रो पटक चाहिँ अरुण थर्डमा,
तेस्रैमा आइपुग्यो होइन, अरू तेस्रै हो नि त।
अरुण तेस्रोमा, अरुण तेस्रो। अनि त्योभन्दा अगाडि त उहाँ सुपर हेवामा पुगियो, अप्पर हेवामा पुगियो पुग्न त, तर त्यो चाहिँ त्यहीँ भएको कारणले मेन हेर्नै भनेर गएको चाहिँ इन्द्रावती थर्ड, कालीगण्डकी ए र तेस्रो समयमा चाहिँ अरुण थर्ड 900 मेगावाटमा आइयो। खतरै रहेछ त हो।
हामी कुन ऊ त्यो डाँडातिर जाउँ ऊ डाँडाबाट देखिन्छ, सबै कुरो देखिन्छ कि।
त्यता जाउँ, त्यता जाउँ। त्यहाँबाट जाउँ सुरुमा, त्यतै जाउँ।
नेपाल प्रहरी
ल
यस्ता पुल त कतिवटा रहेछ रहेछ नि यहाँ त।
यो चाहिँ टनेल हो। ए
यो चाहिँ यहाँ छ एउटा टनल।
दादा, भित्र के छ?
हजुर, त्यही हो, टनलै त्यही हो, त्यही।
टनेल।
त्यो चाहिँ अस्थायी हो, बन्द हुने हो हुन चाहिँ, अलिकति मात्रै हो त्यो चाहिँ। तर त्यहाँबाट चाहिँ मेन अर्कोमा भेटिन्छ क्या, यहाँबाट छिरेपछि चाहिँ अर्कोमा
त्यहाँपछि अर्को निस्किन्छ।
यो चाहिँ बाटो हो, अस्थायी बाटो।
बाटो हो, त्यो चाहिँ बाटो निकाल्ने, त्यो त्यहाँभित्रको निकाल्ने क्या, खन्दाखेरि मेटेरियल्स हुन्छ नि त, ढुङ्गा माटो निकाल्ने त्यो बाटो। त्यो चाहिँ
यो चाहिँ कुन खोला पो सर?
यो ठाक्रे खोला कुन हो, माथिको कुन चाहिँ हो थाहा?
यो त खोक्दा खोला।
पोख्ता खोला यो।
खोक्ता खोला आयो है यहाँ।
पानी।
यहाँको माछा साह्रै मिठो।
खोक्ता खोलाको
माछा, यो माछा
अनि माछै पाउँदैन भन्छ त रबिन दाइ त।
रवि ल यतादेखि ड्याम हेरौँ होइन।
ल्याएछ क्या यिनीहरूले।
हजुर
यहाँदेखि चाहिँ मैले जाने अनुसार यहाँ सबै देखिन्छ यहाँदेखि चाहिँ।
ल आयो है अरुण थर्डको ड्याम। अरुण थर्डको चाहिँ यहाँ चाहिँ अब नदी छेक्ने होइन दाइ यो अब उसले
हजुर, यो अस्ति बाढी पानी आएको बाद यो चाहिँ।
बाढी पछि अनि उहाँ माथिबाट चाहिँ टनेल गरेर अरुण नदीको पानी चाहिँ अहिले यहाँ यो अरुण नदीकै पानी होइन दाइ यो निस्केको? हजुर उयो अरुण नदीको पानी निस्केको त्यहाँ।
हजुर हो, यो र यो चाहिँ 400 मिटर छ कि।
हजुर ए यो 400 मिटरको दुरीमा चाहिँ यहाँबाट पास गरेर यहाँबाट चाहिँ अब अरुण नदीको पानी लगेर चाहिँ हाम्रो चिचिला
माथिल्लोमा जाउँ न,
गाउँपालिकामा चाहिँ ड्याम ए पावर हाउस बनाउने रहेछ। यस्तो छ है कामहरू, काम निकै सकिसकेको रहेछ अरुण थर्डको। हामी चाहिँ अब अरुण थर्डको ड्याम हेर्न गइरहेका छौँ। पछाडि आउँदै हुनुहुन्छ हाम्रो भेषराज सर, भेषराज सरको काकी, अनि यता हाम्रो भेषराज सरको भाइ, के नाम अरे भाइ?
सृजन घिमिरे।
सृजन घिम्रे।
पानी थालेको हुन्छ।
उताबाट सुरुङभित्रबाट निकालेको रहेछ नि यो
सुरुङभित्रबाट अरुण नदी चाहिँ यही है।
त्यही त उताबाट
यस्तो छ अरुण थर्डको। हामी घुम्ने क्रममै छौँ। यहाँ अगाडि जानुभएको छ हाम्रो भेषराज सर, भेषराज सरको काकी, भाइ बहिनी र हाम्रो गुरुजी ड्राइभर दाइ। यस्तो छ है अरुण थर्डको ड्याम बनाउने ठाउँ। यसरी निर्माण हुँदैछ है यो अरुण थर्डको ड्याम। यो चाहिँ अब हामी चाहिँ कान्ला बनाएको छ यहाँ। अरुण नदी त्यहाँबाट भित्र पसेर यहाँ तल निस्किने रहेछ। यो चाहिँ 400 मिटरको लम्बाइमा छ भन्दै हुनुहुन्छ यहाँ। अरुण नदी यत्रो छ है यो।
ए सबैले नुम डाँडा भन्थ्यो, नुम डाँडा यहाँ आएर मात्रै नुम डाँडा हुँदो रहेछ। हामी माथिबाट आउँदा चाहिँ नुम डाँडा गहिरामै हुन्छ, तर यहाँ ड्यामबाट हेर्दा चाहिँ नुम डाँडा धेरै माथि नै देखिँदो रहेछ।
अनि हर्न बज्यो, हर्न
नुम डाँडा यही है हजुर हो।
के भएको रहेछ? केही आउँदैन हौ त्यो केटालाई त।
यो र यो चाहिँ दुईवटा ढुवाङ दाइ,
हजुर, यो र
यो एउटा ढुवाङ, उता गएर चाहिँ एउटै हुन्छ होइन त अब?
पर गएर यहाँदेखि लगभग लगभग 50 मिटर जति चाहिँ उता गएर जोडिन्छ।
हजुर जोडिन्छ। यस्तो छ है, काम तीव्र रूपमा भइसके हुँदै रहेछ। आज चाहिँ छुट्टी भएर यहाँ कोही कर्मचारीहरू कामदारहरू देखिएन। यस्तो छ है। यो 850 मिटर हाइटमा हामी छौँ अहिले अरुण नदीबाट। यो चाहिँ टेम्पोररीको लागि यो बाँध बाँधीभरि यो पुरा तयार गर्नुको लागि चाहिँ यहाँ टेम्पोररीको लागि चाहिँ यहाँ बाँध बाँधेर पानीको निकास चाहिँ यहाँ तल 400 मिटर मुनि टनेलमा लगाएको रहेछ भने अब चाहिँ यो यहाँबाट चाहिँ चिचिलाको दिदिङ भन्ने गाविस, पुरानो गाविसमा लगेर चाहिँ पावर हाउस छ, त्यहाँ खसालेर चाहिँ 900 मेगावाट एनर्जी उत्पादन गर्छ। अनि भेषराज सर कस्तो हुँदैछ?
एकदम म त आइराखेकै हो।
एकदम
अब अहिले अलिक
हजुर
रमाइलो, नदेखेको ठाउँ
चेन्ज भएछ, थोरै थोरै काम हुँदै रहेछ,
हजुर,
आएर खुसी लाग्यो,
ठिक छ।
हाम्रो काकीलाई के छ?
रमाइलो लागिरहेछ, अचम्म।
ल
मलाई नि राम्रो, के भन्नु अब, राम्रो लागिरहेछ
हो, राम्रै लागेको हो।
एकदम।
यताबाट अलिकति राम्रो देखिन्छ कि यस्तो छ है।
कस्तो लागिरहेछ अरे तपाईँ? ओइ,
कस्तो लागिरहेछ?
मलाई राम्रो लागिरहेछ। यो राम्रो लागिरहेछ। यहाँबाट बिजुली उत्पादन हुँदो रहेछ।
यहाँबाट चाहिँ बिजुली उत्पादन गर्ने ठाउँमा चाहिँ यो टनेलबाट चाहिँ यो पानी जाने हो अरुण नदीको टनेल चाहिँ यही हो।
कतिको टाढा लाग्यो?
यो दुईटा ढोकाबाट जाने रहेछ पानी। अरुण नदीको पानी चाहिँ यसरी टनेलबाट उता डाइभर्सन गरेर चाहिँ यहाँ यो बाँध निर्माण बनाउनु हुँदो रहेछ, बनाउँदै रहेछ।
डाइभर्सन
यस्तो छ है यहाँ चाहिँ अरुण नदी। यहाँ त निकै सानो देखिँदो रहेछ, सानो रहेछ अरुण नदी। यो चाहिँ ठोक्ता खोला, यस्तो राम्रो सङ्गुलो पानी छ। यहाँको माछा चाहिँ साह्रै मिठो हुन्छ अरे। अब एक दिन खाने विचार छ हाम्रो। धारा यस्तो छ है धारा, यस्तो खतरा ठाउँबाट पानी आएको छ। यो पिउनु पानी, शुद्ध पिउने पानी। यो चाहिँ सब टनेल,